नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सदस्य धीरज देवकोटा। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिखेर समानुपातिक सङ्घीय उम्मेद्वारको आवेदन खुलेको छ। हामी सुदूरपश्चिमवासीहरूले विभिन्न क्लस्टरमा आपसी समझदारीका साथ एक एक सांसद उम्मेद्वार पठाउनुहोला भनेर म सुझाव दिन चाहन्छु। किनभने हामी एकै क्लस्टरमा धेरै उम्मेद्वार उठायौँ भने मत बाँडिनेछ, विभाजित हुनेछ। तसर्थ हामी मत विभाजित हुँदा ऱ्याङ्कमा तल झर्नेछौँ। त्यसैले हामीले प्रत्येक क्लस्टरमा आपसी समझदारीले प्रदेशको बृहत भेला बोलाई आपसी समझदारीका साथ एक एकजना सांसद उम्मेद्वार पठाउँदा यो सुदूरपश्चिम प्रदेशले केही सांसद प्राप्त गर्न सक्नेछ। यदि एउटै क्लस्टरमा धेरै उम्मेद्वार उठायौँ भने हामीले सुदूरपश्चिमबाट सांसदका पदहरू गुमाउन सक्नेछौँ। तसर्थ प्रदेशले विस्तृत भेला बोलाई छलफल गरी प्रत्येक क्लस्टरमा एक एक सांसद उम्मेद्वार पठाउन पहल गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद।